नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई अर्को एउटा नयाँ भिडियोमा। र यो भिडियोमा चाहिँ हामीले कुराकानी गर्नेछौँ कि जस्तै यो सिप बिल्डिङको जति पनि साथीहरू हुनुहुन्छ, इक्जाम दिएर बस्नुभएको अथवा इस्यु हुन बाँकी रोस्टरमा बस्नुभएको धेरै साथीहरू हुनुहुन्छ र उहाँको केही नोटिस नआइसकेपछि उहाँ चाहिँ हिजो जानुभएको थियो जुन चाहिँ इपिएस ग्वार्को कार्यालयमा, र उहाँहरू चाहिँ इपिएस ग्वार्कोमा गएर केही माग राखिसकेपछि चाहिँ जुन इपिएस ग्वार्कोले चाहिँ उहाँलाई चाहिँ केही नोटिस दिएको थियो अथवा केही कुराहरू चाहिँ जानकारी गराएको थियो। र यसमा चाहिँ कस्तो हो भने उत्तीर्ण सङ्ख्या कतिजना हुनुहुन्थ्यो अनि इस्युमा एप्रुभ हुने र एप्रुभ हुन बाँकी कतिजना हुनुहुन्थ्यो र लगायत कतिजनाको एलसी आयो, कतिजनाको एलसी आएर पनि एप्रुभ भयो अथवा पेन्डिङमा छ, कतिजनाको चाहिँ एप्रुभ भयो र कतिजना चाहिँ अहिलेसम्म कतिजना कोरिया गइसके, त्यो बारेमा चाहिँ डिटेल दिएको छ। त्यसको बारेमा चाहिँ हजुरलाई मैले थोरै जानकारी गराउनेछु। सो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरले च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला है त साथीहरू। सो अब चाहिँ ढिला नगरी भिडियोतर्फ नै जाउँ। जस्तै हजुरलाई चाहिँ मैले यहाँ बताउने छु, जुन साथीहरू सिप बिल्डिङको साथीहरू चाहिँ ग्वार्को ललितपुरमा गएर उहाँले केही कुराहरू माग गरिसकेपछि सिप बिल्डिङतर्फ चाहिँ त्यो रोस्टर वितरण जुन रहेको छ त्यसमा चाहिँ जानकारी गराएको थियो। अब यसमा चाहिँ उत्तीर्ण व्यक्ति हुनुहुन्छ, अहिलेसम्मको उत्तीर्ण व्यक्तिमा चाहिँ महिला हुनुहुन्छ 196 जना, 196 जना महिला हुनुहुन्छ, पुरुष हुनुहुन्छ 3793 जना, 3793 जना पुरुष र टोटल गरेर 3989 जना चाहिँ उत्तीर्ण व्यक्ति है त, उत्तीर्णतर्फ चाहिँ पास हुनुभएको। अनि त्यसपछि उहाँको जब एप्लिकेसन सेन्ड भएको चाहिँ महिलाको 193 जनाको भयो हैन, जब एप्लिकेसन सेन्ड 193 जना भयो। पुरुषको फेरि 3620 हैन, 3620 जनाको चाहिँ सेन्ड भयो। अब यसमा जम्मा भनेको चाहिँ 3813 जना, 3813 जना पुरुष र महिला गरेर उहाँको चाहिँ जब एप्लिकेसन सेन्ड भएको थियो है त। अनि त्यसपछि उहाँको अब एप्लिकेसन एप्रुभल कतिजनाको भयो त, महिलामा 192 जना, अनि त्यसपछि पुरुषमा चाहिँ 3604 जना र जम्मा गरेर हाम्रो 3796 जना महिला र पुरुष गरेर उहाँको जब एप्लिकेसन एप्रुभल भएको है त, एप्रुभ भएको। र अब अहिलेसम्म एलसी आएको कतिजना हुनुहुन्छ है, अब अहिलेसम्म एलसी आएको महिला जम्मा 23 जना हुनुहुन्छ, महिला 23 जना, पुरुष जम्मा 435 जना। हजुरले यहीँ क्यालकुलेट गर्न सक्नुहुन्छ, महिला 192 जना जब एप्रुभल एप्लिकेसन एप्रुभल हुनुहुन्थ्यो हैन, पुरुष 3604 जना चाहिँ एप्रुभ हुनुहुन्थ्यो जब एप्लिकेसन, तर एलसी कतिजनाको आयो जम्मा 435 जनाको हैन। अब महिला 23 जना जम्मा, अनि जम्मा भनेको कति यहाँ 458 जना मात्र हुनुभयो है त। अब यसमा चाहिँ अर्को फेरि के छ, अब कोरिया गएको लिस्ट कति छ भन्दा महिला जम्मा 19 जना हुनुहुन्छ, पुरुष जम्मा 246 जना हुनुहुन्छ र जम्मा गरेर 265 जना हुनुहुन्छ। अब अहिले कोरिया जानुभएको, कोरिया प्रस्थान गर्नुभएको जम्मा कतिजना हुनुहुन्छ 265 जना। अब यो डाटा अनुसार चाहिँ 3338 जना व्यक्तिहरू सिप बिल्डिङतर्फ रोस्टरमै हुनुहुन्छ अझै पनि हैन। तर लगभग एक वर्ष पुरा हुन लाग्दाखेरि पनि 458 जनाको मात्रै एलसी आउनु भनेको चाहिँ एकदमै विडम्बना है। अब यो के कुरा गर्ने, अब यो चाहिँ सम्बन्धित शाखाले अथवा सरकारले चाहिँ ध्यान आकर्षण नगरे हो कि अब अलिकति मतलब नगरे हो कि भन्ने कुरामा पनि निर्भर रह्यो हैन। अनि त्यसपछि अब यो अर्को कुरा चाहिँ हामीलाई यो इपिएस कार्यालयले एग्रिकल्चर र लाइभ स्टक सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टरतर्फको डाटा पनि उपलब्ध गराइदिन्छ भने हामी त्यसको लागि चाहिँ अलिकति आभारी हुने थियौँ। यसरी नै जसरी यो सिप बिल्डिङको डाटा को जानकारी गराएको छ, रोस्टरको विवरणको जानकारी गराएको छ, यसै गरी हामीलाई चाहिँ यो agriculture and live stock sector र म्यानुफ्याक्चरिङको चाहिँ डाटा उपलब्ध गराइदिए केही कुराहरू चाहिँ बुझ्ने थियौँ हामीले हैन। अब यहाँ चाहिँ धेरै फरक छ साथीहरू, हामीले सोचेर गरे भन्दा यहाँ यो डिटेल हेर्दा हामीले रोस्टरको विवरण हेर्दाखेरि एकदमै नाजुक अवस्था छ। अब यो सम्बन्धित स्थानले चाहिँ अथवा सम्बन्धित संस्थाले चाहिँ ध्यान दिन जरुरी छ, सरकारले पनि यो कुरामा चाहिँ हेर्न जरुरी छ।
आजको भिडियोमा चाहिँ यति नै थियो साथीहरू। भिडियो हजुरलाई के कस्तो लाग्यो? यदि हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै साथीहरूमा अरूलाई पनि सेयर गरिदिनु होला। र हजुर च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने यस्तै भिडियोहरू पहिला पाउनको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु र हजुरको मनमा कुनै क्वेसन छ भने कमेन्टमा राखिदिनु होला भन्दै सो अहिलेको लागि टाटा।